नमस्कार दर्शकबिन, म लक्ष्मण पाठक। तपाईहरुले धेरैले सोधेको प्रश्न, ट्रेनिङ भिजामा गएर चेन्ज गर्न मिल्छ कि मिल्दैन, ट्रेनिङ भिजामा गएर वर्किङ भिजामा चेन्ज गर्न मिल्छ कि मिल्दैन भनेर धेरैले सोधेको प्रश्न आज ट्रेनिङ भिजामै आएर उहाँले अहिले जापानमा काम गरिरहनु भएको छ। कुन भिजामा काम गर्नुभएको छ, कसरी चेन्ज गर्न मिल्छ अथवा ट्रेनिङ भिजामा आउन मिल्छ कि मिल्दैन जापानमा, यी सबै कुराहरू मभन्दा धेरै जान्ने व्यक्तिसँग आज म भेट भएको छु। म उहाँलाई स्वागत गर्न चाहन्छु। सर, कार्यक्रममा स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद लक्ष्मण सर।
तपाईँको लमजुङ हो, कहिले आउनुभयो जापान?
म चाहिँ 2009, 2019।
2019मा आउँदा कुन भिजामा आउनुभयो सर?
म आउँदाखेरि as a training visa.
Training visa. Training भिजामा आएर 2090बाट अहिलेसम्म बस्नुभएको छ। भिजा चेन्ज गर्नुभयो होला पक्कै पनि।
हजुर, अहिले म चाहिँ एसएसडब्लुमा सर।
कुन भिजामा चेन्ज गर्नुभयो? एसएसडब्लु।
हजुर।
एसएसडब्लुमा त नेपालबाट N4 लेभलको एक्जाम पास गर्नुपर्ने अनि जुन सेक्टरमा आउने हो त्यो सेक्टरको एक्जाम पास गरेर आउने भनेर धेरैलाई थाहा छ। तर तपाईँले ट्रेनिङ भिजामा आएर यहाँ भिजा चेन्ज गर्नुभयो, कसरी गर्नुभयो? अब एकचोटि यो हाम्रो दर्शकहरूको लागि बताइदिनु यता अगाडि।
हजुर, यो ट्रेनिङ भिसामा आएर चाहिँ खास चाहिँ 2019को अप्रिलबाट चाहिँ यो एनाउन्समेन्ट भएको खास चाहिँ होइन, यो चेन्ज गर्न मिल्छ भन्ने, तर राइट लागु भएको चाहिँ 2022बाट हो। तपाईँको 3 वर्ष पछाडि चाहिँ एज अ गिनुजिसे ट्रेनिङ भिसामा चाहिँ हामीले चाहिँ सबै कामहरू पुरा गरिसके पछाडि 3 वर्षपछि चाहिँ सेम सेक्टरमा चाहिँ हामीले चाहिँ सोरेमामा चेन्ज गर्न सकिन्छ। र अहिले चाहिँ म चाहिँ तपाईँको 2019मा आएर अहिले भनौँ 24मा चाहिँ मैले दुईवटा कम्पनी चेन्ज गरिसकेँ।
एसएसडब्लुबाटै?
हजुर, चेन्ज गरिसकेँ। तपाईँको 3 वर्ष चाहिँ आफूले जानेको अनुभव होइन, सबै अब सुरुमा त सबैले भाषा जानेको हुँदैन, काम पनि जानेको हुँदैन। 3 वर्ष एक ठाउँमा एज अ ट्रेनिङको रूपमै काम गरेर त्यसपछि चाहिँ चेन्ज गर्दाखेरि चाहिँ धेरै अवसर चाहिँ छ, धेरै अवसर र धेरै सम्भावना चाहिँ।
जस्तो ट्रेनिङ भिजामा आएर एसएसडब्लुमा चेन्ज गर्ने यो धेरैजनालाई थाहा छैन, यो बारेमा चेन्ज गर्न सकिन्छ र कसरी गर्ने होला, कहाँ गएर गर्ने होला भनेर धेरैलाई छ प्रश्न। यसलाई कसरी बताउनुहुन्छ हजुरले?
अनि यसलाई अहिले चाहिँ पहिला खासै धेरै थिएन यस्तो कुमियाईहरू, अहिले राइट now चाहिँ तपाईँको जापानमा धेरै छ, तर कुमियाई चाहिँ चिन्नु पऱ्यो, राम्रो कुमियाईहरू चिन्नु पऱ्यो होइन। तपाईँको पैसा कति पनि लाग्दैन चेन्ज गर्दाखेरि, सेम सेक्टरमा चेन्ज गर्दाखेरि कति पैसा लाग्दैन, कति पनि लाग्दैन, तपाईँको सेवा गर्दा पैसा लाग्दैन।
पैसा लाग्दैन,
तर चेन्ज गर्दाखेरि आफूले जानेको अनुभवहरू नयाँ कम्पनीमा हाल्दाखेरि धेरै राम्रो, जे होस् भनौँ आफूले जानेको ज्ञानहरू सिपहरू फेरि नयाँ कम्पनीमा हाल्दाखेरि धेरै राम्रो रेस्पोन्स पाइन्छ। त्यही भएर पैसा चाहिँ कति पनि यसमा लाग्दैन सर।
मैले एकदमै कम सुनेको छु, किनकि ट्रेनिङ भिजामा आएर एसएसडब्लुमा चेन्ज गर्ने जापानमा नेपालीहरू एकदमै कम हुनुहुन्छ होला।
एकदमै कम छ, एकदम। सायद चाहिँ यो ट्रेनिङ भिसामा आएर चेन्ज गर्ने सायद पहिलो नेपाली सायद मै नै होला भन्नु।
तपाईँ नै होला।
हजुर, मै नै।
तपाईँको सर्कलमा अरू चिन्नु भएको छ यसरी भिजा चेन्ज गरेर बसेको?
मेरो सर्कलमा सबै जो हामीसँग आएको साथीहरू, कोही अगाडि आउनुभएको साथीहरू, कोही पछाडि आउनु साथीहरू, सबै लगभग सबै चिनेको नै साथीहरू छ र नै साथीहरू छन्, चेन्ज गरेको साथीहरू छ।
चेन्ज गरेको
म आफैले पनि साथीहरूलाई सेवा गरेको पनि छु, हेल्प गरेको छु।
जस्तो एसएसडब्लुमा चेन्ज गर्नुभयो, एसएसडब्लुमा 5 वर्षको भिजा हुन्छ, 5 वर्षपछि नेपाल फिर्ता हुनुपर्छ। यदि यही एउटा एक्जाम दिन सकियो भने, यहाँको सरकारले तोकेको एक्जाम दिन सकियो भने एसएसडब्लु 2 भन्ने हुन्छ, त्यो 2मा चेन्ज गरियो भने आफ्नो परिवारहरू ल्याउन मिल्छ, जापानमै सेटल भएर बस्न मिल्छ। यो 2को बारेमा के सोच्नु भएको छ?
हजुर, अब यो 2को बारेमा चाहिँ त्यस पनि अब अहिले चाहिँ राइट now चाहिँ यो फुड सेक्टरहरूमा खाइको अरू के केमा चेन्ज छ होइन। एज अ म चाहिँ तपाईँको कन्स्ट्रक्सन सिभिल इन्जिनियरमा काम गर्ने भएको भएर अझै पनि एनाउन्समेन्ट चाहिँ भइसकेको छ, राइट लागु चाहिँ भएको छैन। तपाईँको चाहिँ एसएसडब्लु निमा चाहिँ चेन्ज गर्न सकिन्छ। यसको लागि चाहिँ अझै के भन्छ नियमहरू चाहिँ आइसकेको छैन सर राइट now, तर आउनेवाला छ, आजभोलि नै आउनेवाला छ। र त्यो एक्जाम पास भयो भने तपाईँ हामी चाहिँ जापान जति वर्ष बस्न पनि पाइन्छ, फ्यामिली पनि ल्याउन पाइन्छ। त्यसको लागि चाहिँ एसएसडब्लु नि चाहिँ पास गर्नुपर्ने हुन्छ।
जस्तो सुरुमा नेपालबाट ट्रेनिङ भिजामा आउनको लागि कतिको गाह्रो छ जापानमा? किनकि तपाईँले त आएर अनुभव लिनुभयो नि त, त्यो अनुभव बताउँदाखेरि अब आउने नयाँहरूको लागि कस्तो छ?
हजुर। हजुर, नेपालबाट अब ट्रेनिङ भिसामा आउनलाई चाहिँ सजिलै छ होइन। अहिले चाहिँ थोरै नियम चेन्ज भएको छ। पहिला चाहिँ 3 वर्षभन्दा पहिला चेन्ज गर्न पाउने थिएन कम्पनी, अहिले चाहिँ तपाईँको 1 वर्षमा चाहिँ कम्पनी चेन्ज गर्न पाइन्छ ट्रेनिङ भिसामा आएर पनि। त्यसको लागि चाहिँ फेरि 1 वर्षमा चाहिँ आफ्नो स्किल पनि राम्रो हुनु पऱ्यो र एउटा चाहिँ सामान्य भाषाको लेभल पनि टेस्ट पास गऱ्यो भने तपाईँको 1 वर्षमा चेन्ज गर्न सकिन्छ।
र नेपालबाट आउन चाहिँ खासै धेरै समस्या छैन, जस भाषा चाहिँ सिकेको धेरै राम्रो होइन। तर यहाँ आइसकेपछि पनि तपाईँको एज अ ट्रेनिङ भिसामा आउनेहरू चाहिँ तपाईँको भाषा मात्रै नभइकन यहाँको चाहिँ काम सम्बन्धीको तपाईँको यो चाहेरू भन्छ कि सामानहरूको नामहरू जान्न एकदम जरुरी छ। त्यो भएर त्यसको लागि चाहिँ अब त्यो चाहिँ नेपालमा खासै सिकाएको हुँदैन, यहीँ आएर त्यो चाहिँ सिक्नुपर्ने हुन्छ। त्यही भएर अहिले चाहिँ ट्रेनिङ भिसामा आउनेहरू चाहिँ एक वर्षमा चेन्ज गर्न सकिन्छ, स्किल र भाषा राम्रो भयो भने पास गरेको।
हस्, धेरै धेरै धन्यवाद। र अन्तिममा तपाईँले केही भन्न चाहनुहुन्छ, किनकि तपाईँले अहिले ट्रेनिङ भिजाबाट एसएसडब्लुमा चेन्ज गर्नुभएको छ, यदि जापानमै उनीहरूले भोलि बिहान एसएसडब्लुमा चेन्ज गर्न चाहे भने उनीहरूको लागि केही सजेसन दिन चाहनुहुन्छ?
हजुर, पक्कै पनि। अब जस्तै ट्रेनिङ भिसामा चाहिँ तपाईँको सुरु सुरुमा आउँदा धेरै समस्याहरू हुन्छ होइन, भाषाहरू जानेको हुँदैन, प्लस अनि कसरी ड्युटी जाने, कसरी के सबै रुल्सहरू केही थाहा भएको हुँदैन। जब जति चाहिँ अब भनौँ न जापानिजहरू अथवा अब हरूले चाहिँ जति अब गाली गरे पनि भाषा नबुझे पक्कै पनि गाली गर्छ। थोरै धैर्य गरेर 3 वर्षसम्म, अहिले त एक वर्षमा चेन्ज गर्न पाइन्छ, थोरै धैर्य गरेर होइन, तपाईँको धैर्य गरेर तपाईँ 3 वर्षपछि चाहिँ तपाईँ चाहिँ तोकिदेखिमा जानु पनि धेरै राम्रो छ। तपाईँको प्याकेज पनि राम्रो हुन्छ, तपाईँको कम्पनीमा पनि एकदम सुगै हुन्छ नि, एकदम सबै भाषा पनि जानेको हुन्छ, 3 वर्षसम्म काम पनि जानेको हुन्छ, त्यो भएर एकदम राम्रो रेस्पोन्स पाएको हुन्छ। त्यही भएर 3 वर्ष चाहिँ धैर्य गर्नुहोस्, 3 वर्षसम्म चाहिँ जसले जेसुकै भने पनि सहेर धैर्य गरेर चाहिँ बस्नुभयो भने 3 वर्षपछि चाहिँ एकदम राम्रो छ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद लक्ष्मण सर, धन्यवाद।